2071 सालको बजेट निर्माण हुँदा पूर्व पश्चिम मध्य पहाडी राजमार्गको अगाडि पुष्पलाल नाम छुटेपछि तत्कालीन एमालेको तर्फबाट सांसद सुरेन्द्र पाण्डेले बजेटलाई नियतवश ल्याइएको त होइन भन्दै संसदमा प्रश्न उठाउनु भएको थियो। त्यसको जवाफ दिने क्रममा तत्कालीन अर्थमन्त्री रामशरण महतले भूलवश नाम छुट्न गएकोमा क्षमा माग्दै पुष्पलाल आफ्नो पनि नेता भएकाले त्यहाँ नाम समावेश गर्ने बताएपछि विवाद साम्य भएको थियो। अहिले प्रतिपक्षमा रहेको कांग्रेसले पनि त्यसैगरी आफ्ना नेताहरू गिरिजाप्रसाद र सुशील कोइरालाका नाममा खुलेका अस्पताल बन्द गर्न लागेको भनेर विरोध गरिरहेको छ। तर सत्ता पक्षले त्यसलाई सम्बोधन गर्न न त प्रतिपक्षसँग वार्ता गरिरहेको छ, न त ती अस्पताल पुरानै अवस्थामा सञ्चालन गर्ने आश्वासन नै दिन सकेको छ। बरु ऊ प्रतिपक्षको संसद अवरोधको सामना गरिरहेको छ। दृश्यमा सत्तापक्ष र प्रतिपक्षको झगडामा गिरिजाप्रसाद र सुशील कोइरालाको नाम देखिए पनि आन्तरिक कुरा भने सत्तापक्षले डाक्टर केसीको अनसनकै क्रममा चिकित्सा शिक्षा विधेयक प्रधानमन्त्री फर्कनु अघि नै पास गर्न खोजिरहेको छ भने प्रतिपक्षले त्यसलाई रोक्न खोजिरहेको छ। यसले सत्तापक्ष प्रतिपक्ष सम्बन्धमा नियत जोडिदिएको छ।
सभामुखले आफ्नो विवेकले कहिले पनि सभा संसद चलाइराख्नु भएको छैन कि उहाँले सरकारको निर्देशनबाट एउटा नेकपाको कार्यकर्ताको रूपमा संसद सञ्चालन गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ भने त्यहाँको उपनेता, त्यहाँको पूर्व सभामुख यिनीहरू जुन आदेश दिन्छ त्यो आदेशको पालन गरेर उहाँ गर्नुहुन्छ। र उहाँले के गर्नु, मन्त्रीलाई अगाडि जानलाई के गर्नु, मन्त्री या प्रधानमन्त्रीको जुन बस्ने सिट हुन्छ त्यहीँबाट मर्यादा पालकको रोक्न हामीलाई खोज्यो। र त्यति नै भिजुअल हेर्नु, सबभन्दा दुःखको कुरा हो भने महिला सभा सांसदहरूलाई पुरुष मर्यादा पालकहरूले घचेडिरहे।
सत्ता पक्षकै सांसदहरू पनि प्रतिपक्षले उठाएका नामका अस्पताललाई बाइपास गर्नुपर्ने कारण नभएको स्वीकार गर्छन्। उनीहरू गोविन्द केसीका विषयमा उठाएका माग भने सम्बोधन गर्न नसकिने बताइरहेका छन्। अस्पतालका विषय वार्ताको माध्यमबाट समाधान हुने भन्दै प्रतिपक्षले संसद नै अवरुद्ध गर्नु नहुने उनीहरूको तर्क छ।
हिजोको सरकारहरूले गठन आदेशबाट तपाईँको राष्ट्रिय लेभलको चाहिँ अब 11वटा चाहिँ हस्पिटल चाहिँ लाई मान्यता दिने भन्ने चाहिँ अब ऊ रहेछ हैन। त्यसमा चाहिँ हिजो स्क्यानिङ गरेर 9 पर्यो, दुईटा परेन। दुईटा चाहिँ विशेषतः तपाईँको यो हाम्रो नेपाली कांग्रेसको तपाईँको नेताहरूको नामसँग सम्बन्धित क्याम्पसहरू परेन। हाम्रो प्रधानमन्त्री तपाईँको चाहिँ उता के भन्छ स्विजरल्यान्ड गइरहेको छ अहिले, त्यहाँबाट फर्केर आइसकेपछि उहाँले सम्बोधन गर्ला मेरो विचारमा।
सत्तापक्ष र प्रतिपक्षको नियत स्पष्ट हुँदा समेत वार्ता हुन सकेको छैन। वार्ता नभएकै कारण संसद अवरोध हुँदा सत्तापक्ष प्रतिपक्ष आरोप प्रत्यारोपमा समय काटिरहेका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारी सत्तापक्षले प्रधानमन्त्री आउने समयसम्म चिकित्सा शिक्षा विधेयक र अस्पताल सम्बन्धी निर्णय स्थगित गरे संसद सञ्चालन हुन सक्ने बताउनुहुन्छ।
माग भने के, भोलि आज पास नगर्नुहोस्, सल्लाह गरेर चाहिँ के छ भने प्राइम मिनिस्टर आएपछि पास गर्नुहोस्, योलाई चाहिँ हामी निकाल्छौँ, अरू चलाउँ भने हाउस बन्द हुँदैन। तर गोविन्द केसीको शिक्षा सम्बन्धी विधेयक पास गर्नै पर्ने, अनि हामीले भनेको कुरा पनि सुन्नै नपर्ने। अनि त्यसपछि तपाईँ के छ भन्नुहुन्छ भने त्यो अस्पतालहरू चाहिँ अल्पत्र पारिएका छन्, त्यो अल्पत्र पारिएको अस्पतालहरू चाहिँ के हुन्छ त्यो पनि भन्नु नपर्ने। अनि सदन हामीले चल्न दिएनौँ भनेर हामी मात्रै आरोप लगाएर सरकारले सुख पाउँदैन।
विश्लेषकहरू सरकारको काम गर्ने तरिका र पूर्व प्रधानमन्त्रीको अवमूल्यन हुँदा सत्तापक्ष प्रतिपक्ष द्वन्द्व देखिएको बताउँछन्। उनीहरू देशहितमा उठेको विषयमा पूर्वाग्रह राखिनु र द्वन्द्व आफै निम्त्याउनुको कारण आफूले बुझ्न नसकेको बताउँछन्।
यसमा त के भने गोविन्द केसीलाई र अहिले प्रमुख प्रतिपक्षलाई सत्तापक्षले त धन्यवाद दिनुपर्ने। प्रधानमन्त्रीको बोलीको यति क्षयीकरण, यति ह्रास हुनु राम्रो हुँदैन। त लगानी खालि प्रधानमन्त्रीले भाषण गरेको मात्रै भरले विदेशका ठुला लगानीकर्ताहरू आउँदैन। यहाँको लोकल मान्छेले सरकारमाथि कति विश्वास गरेका छ, खास गरी व्यापारी उद्योगपतिहरूले। यसरी प्रधानमन्त्री बोल्दै जाने, प्रतिबद्धता जनाउँदै जाने, तर के भनेदेखि त्यसको पुरा चाहिँ नहुने हो भने त प्रधानमन्त्रीले त्यहाँ गएर गरेको अनुरोधलाई पनि कसले विश्वास गर्ला?
संसदमा सत्तापक्ष प्रतिपक्षबीच सधैँ आलोचनात्मक सम्बन्ध कायम रहन्छ, तर त्यो सम्बन्ध जब निषेधमा परिणत हुन्छ त्यसले नकारात्मक अवस्थाको संकेत गर्छ। यतिबेला सत्तापक्ष र प्रतिपक्ष सम्बन्ध पनि त्यही नकारात्मक द्वन्द्वको सीमामा पुग्न लागेको हो कि भन्ने संकेत देखिन थालेका छन्। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।